रामहरि शर्मा खतिवडा, हामी त राजा महेन्द्रलाई 2028 सालमा बम हानेर जनकपुरमा बम हानेर आएको मान्छे भन्ने उहाँहरू, अनि विमान अपहरण गर्ने नेपाली काङ्ग्रेसको आफ्नो ठाउँमा जेसुकै छँदैछ। को चाहिँ अपराधभन्दा बाहिर छ र
ए, यिनीहरूकै लागि ल्याउनु खोज्यो यो कानुन त्यसो भए?
एकैछिन, त्यसैले गर्दाखेरि अपराध नगरिकन को आएको छ भने दीपक मनाङ्गेवाला कुरा हेर्नुहोस्। अनि अपराधीलाई सम्पूर्ण रूपबाट माफी आदि इत्यादि दिने काम कार्यवाही गर्दाखेरि अनि यिनीहरूले हृदयेन्द्रको बारेमा नेगेटिभ चर्चा गर्नु वास्तवमा राष्ट्रको लज्जाबोध होइन। यो जो राज्य सत्तामा विराजमान छन्, यो देशको प्रधानमन्त्री आफ्नो जन्मोत्सवमा नेपाल राष्ट्रको नक्साको केक बनाएर नेपाल चिरा चिरा पारेर काटेर खान्छन्। हृदयेन्द्रले त्यो कुरा भने भए पनि त हुन्थ्यो नि। तर हृदयेन्द्रले पञ्चकलीले सोधेको प्रश्न र हृदयेन्द्रले दिएको उत्तर त्यो दुइटै यो राज्य प्रणाली कायम छौन्जेल चाहिँ काम लाग्दैन। होइन भनेदेखि यो सारा विकृति, विसङ्गति, भ्रष्टाचार, व्याभिचार, यो विदेश पलायन आदि इत्यादिका यी सम्पूर्ण कुराको जडको यो राज्य प्रणाली होइन। सालमा 100 जना युवाहरूलाई पनि विदेश वैदेशिक रोजगारमा पठाउन नसक्ने, 200-300 कतिको लाइसेन्स रद्द गर्ने कि स्थगन गर्ने के समाचार सार्वजनिक भयो, वैदेशिक रोजगारमा पठाउन सकेन भनेर।
हो।
तपाईँ मन्त्री त्यो वैदेशिक रोजगारमा पठाउन सकेन भनेर तपाईँ लाइसेन्स रद्द गर्नुहुन्छ। तपाईँ फेरि यहाँ आएर के भाषण गर्नुहुन्छ? सारा युवाहरू जति विदेश पलायन भए देशमै उद्योग धन्दा कल कारखाना गरौँ, विदेश जान रोक्नुपर्छ भनेर तपाईँ नै भन्नु। कुनै सधैँ दिमाग छ यो उसमा सत्तामा बसेका मान्छेहरूको? अदालतको विचाराधीन भएको मुद्दा पनि फिर्ता लिन पाइने भनेपछि त अब अदालत किन चाहियो, मुद्दा किन चाहियो, गिरफ्तार किन गर्नु पर्यो अपराधी ज्यानमाराहरूलाई?
ए
अनि यसै कारण मैले सधैँ भन्ने गरेको छु, अहिले विद्यादेवीजी र केपी शर्मा ओलीजीको बारेमा त्यो पार्टीगत जुन प्रकारको द्वन्द्व भएको छ, राष्ट्रपति भनेको त संविधानको धारा 61 तपाईँहरूले लेख्नुभयो, राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ भनेर।
हो हो हो।
त राष्ट्रपति भएर निस्किया मान्छे त म त दलको पो सदस्य हुन्छु भनेपछि दलपति रहेछ कि राष्ट्रपति रहेछ? खोइ राष्ट्रिय एकताको प्रतीक? संवैधानिक अङ्गका सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतकाले शपथ ग्रहण गरे राष्ट्रपतिबाट, के त्यो नेकपा एमालेको सदस्यसँग शपथ ग्रहण गरे हो? त्यसैले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था हुन्छ भनेर हामीले जे भनेका छौँ त्यो कुरालाई चाहिँ अहिले माओवादीको यो मान्य समानुपातिक सदस्यले जे बोले सार्वजनिक गर्नुभयो त्यसले गर्दा पनि राज संस्थाको अपरिहार्यता प्रमाणित भयो। यसैले गर्दाखेरि यो जे गतिविधि भइराखेको छ यसले राज संस्थाप्रतिको नेपाली जनताको आकर्षणलाई अगाडि बढाएर लिएर गएको छ भने अब हृदयेन्द्रले होइन म पढ्नको लागि विदेश गएको छु भन्यो भने र म नेपालमा आउँछु, पढेर लेखेर ज्ञान बुद्धि आर्जन गरेर देशभित्र आउँछु भन्यो भने होइन यिनीहरू त ए राज्य सत्ता दोहन गर्ने यी शोषक सामन्तीहरू हुन् भनेर जे भनेर तपाईँहरूले भनिराख्नु भएको छ। एउटा पढे लेखेर म देशमा आएर मेरो देशको सेवा गर्छु, देशमा बस्छु भन्दाखेरि तपाईँले के हृदयेन्द्र विदेशै बसोस् भने हो? अनि एकभन्दा बढी महिला बिहा गर्ने लोग्ने मान्छेलाई बहुविवाह, अनि एकभन्दा बढी पुरुषसँग विवाह गर्ने महिलालाई चाहिँ के हुन्छ कि त्यो के छ? र फेरि अहिले जुन तपाईँले अपराधीहरूलाई छुट दिने भनेर जे भन्नुभएको छ, बहुविवाहै गरोस् अरे, त्यत्रा ज्यान माराहरूलाई त सब छुट छुट दिने भयो अरे, भोलि मुद्दै चले पनि तिनीहरूलाई पनि कारवाही हुँदैन, कानुन बनाए कि नबनाए कि
ए, त्यसको कुनै अर्थ छैन।
के अर्थ छ र भनेर। ज्यान मार्ने राष्ट्रद्रोह गर्नेलाई तपाईँ फुर्सद। एटर्नी जनरलले जवाब दिएको सुन्नुहोस् न,
हो।
यो 159 अहिलेको हाम्रो देवानी कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिताको दफा 159 को व्यवस्था किन ल्याएको भन्दा दुई देश बिचमा तलमाथि भयो भनेदेखि आदि इत्यादि गर्ने भने, किनभने मोहम्मद आफ्ताब आलम छ नि, हो उसले त इँटा भट्टामा डढाएका मान्छेहरू त पारी गएर पनि बसेका छन्, अनि ती पारीबाट वारी आयो भने तिनीहरूलाई पनि माफ दिने भने के? अनि यो अपराधीको साम्राज्यमा बहुविवाहको कुरा खै मलाई त त्यति ठुलो लाग्दैन। फेरि पनि अब हिन्दू राष्ट्र भन्छन् नि, यो हिन्दुत्व मान्ने, रामायण मान्ने, ऊ सरले गीता मान्नेहरूले द्रौपदीको पनि 5वटा लोग्ने, भगवान श्रीकृष्णका पनि 16,000 गोपिनीहरू चाहिँ आदि इत्यादि हुने, यो युग अनुसार चल्दै जाने कुरा हो।
यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद,
नवयुवराज हृदयेन्द्र शाहको 15 मिनटको ब्लग भिडियोले एउटा राष्ट्रिय राजनीति नै तरङ्गित हुने गरी चर्चामा आएको विषय छ। अहिले 2 दिन अगाडि मात्रै उहाँ जुम्ला पुगेर एकजना त्यहीँकै युवतीसँग, पञ्चकली बुढा होला सायद, उहाँसँग संवाद गरेको भिडियो र त्यसपछिका दृश्यहरू धेरै चर्चाको विषय बनेको छ। कतिपयले जुम्ला त्यही कङ्काल बनायो भनेर हिजोकै राजा उनकै जिजी बाजीको पालामा त्यस्तो बनाउने भनेर भोटे कुकुरको छाउरो भन्ने सम्मको त्यो ढङ्गले टिप्पणी आइराख्दाखेरि यसलाई यहाँले कसरी हेर्नुभयो?
धन्यवाद। जसको हैसियत जे छ त्यसले त्यही नै देख्छ। त्यसकारण जसले त्यो अप्रिय र तल्लो स्तरीय भाषा प्रयोग गर्यो र फोहोर खाने मान्छेको मुखमा उसले फोहोर खायो भनेर अरूलाई गनाउनु पर्दैन, त्यो तिनीहरूले आफै जाने हुन्छ। र एकजना नेपाली युवा नागरिक, अब अहिले राज संस्थावाला कुरा गर्दै गरौँला, अहिले उहाँहरूले भनेको भाषामा एउटा युवा नेपाली नागरिक उहाँहरूको भाषाअनुसार हिजोको राजपरिवारको सदस्य भएको मानिस आफ्नो देशको एउटा कुनै पर्यटकीय स्थलमा गएर त्यो पर्यटकीय स्थलको अवलोकन गर्नु र त्यहाँ हृदयेन्द्रलाई भेट्नका लागि, हेर्नका लागि, उहाँको कुरा सुन्नका लागि नागरिकहरू जम्मा हुनु, त्यसले गणतन्त्रलाई के नोक्सान गरेको छ? कोही पनि मान्छे आउँछ जान्छ, आफ्नो कुरा राख्छ भन्छ। र हृदयेन्द्रले त्यहाँ जे जति कुरा भनेको भन्ने कुरा मैले आम सञ्चारमा सुनेको छु। त्यो गणतन्त्र राजतन्त्र कुनै के कसैको विपक्षमा कसैलाई गाली निन्दा अत्याचार गरेको कुनै त्यस्तो विषय त केही पनि छैन त्यहाँ। र उहाँको त्यो के अरे 10-15 मिनटको 15 मिनटको जे ब्लग हो त्यसले संसारभरिका नेपालीहरूलाई त्यो काङ्ग्रेस, एमाले, माओवादी जो सुकै छन् किन आकर्षित गर्यो?
15 मिनटको ब्लग,
उसले त गणतन्त्रको निन्दा पनि गरेका छैन। म राजा राजपरिवारको खानदानको मान्छे हुँ, म राजा महाराजा हुँ, मेरो पालीमा पो राज्य व्यवस्था ठिक थियो, अहिले त सब भ्रष्ट अपराधी भए पनि भनेको छैन।
त्यो तडक भडक सानदान पनि देखिया होइन।
अनि मलाई चाहिँ अलिकति त्यो आक्रोशपूर्ण सम्बोधन गर्दाखेरि सामान्य रूपमा एउटा पेन्ट र सर्ट लगाएर, त्यो सर्ट पनि पेन्टभित्र हालेको छैन त्यो मान्छेले, र नेपाली टोपी लगाइरहेछ भने त्यो दृश्य, त्यो उहाँको जे छ त्यो आभूषण जसले संसारमा नेपाली टोपी चिनाउँछ, त्यही देशको प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेलामा दौरा सुरुवाल कोट टोपी राष्ट्रिय पोसाक होइन भन्ने मान्छे यिनीहरू नै होइनन् भने, यिनै गणतन्त्रवादी होइनन् भनेको। अनि मेरो देशको सौन्दर्य, सुख अथवा जे छ प्राकृतिक छटा, त्यसमा हृदयेन्द्र घुमेर र त्यसलाई सारा देश विदेशका सबै नेपालीहरूले हेर्दाखेरि त्यसले पर्यटन प्रवर्धन गर्यो भने हृदयेन्द्र पैदा भएको पैदाइसीसँग तपाईँलाई किन रिस उठ्नु पर्यो? र मैले आम सञ्चारको मान्छेहरूलाई भन्ने गरेको छु, तपाईँहरूले पनि याद गर्नुभएको होला। उदाहरणका लागि अमेरिकाको राष्ट्रपति कहीँ औपचारिक रूपबाट हिँड्नु पर्यो भने त्यो उनी सँगसँगै कुकुर हुन्छ एउटा, अनि अहिले जुन भोटे कुकुर र स्याउले कुकुर जे जे भन्नुभएको छ, त्यही भोटे कुकुरले भए पनि हाम्रो लेकमा भेडा बाख्रा चराउनेहरूका लागि बाघ भालु स्यालबाट त्यही भोटे कुकुरले बचाइदिएको हुन्छ। तिमी आफू गएर चाहिँ बचाउन सक्दैनौ, त्यो भोटे कुकुरले बचाएको हुन्छ। किन होला त्यो राष्ट्रपतिहरू जाँदाखेरि भने मानिससँग लोभ हुन्छ, मानिस पापी पनि हुन्छ, कसैको षड्यन्त्रमा फसेको पनि हुन सक्छ। त्यसैले त्यो राष्ट्रपतिको सुरक्षामा प्रश्न उठ्न सक्छ। तर कुकुरले त घुस खाँदैन, उसले त जो चिनिया छ त्योभन्दा अर्को त खोज्दैन। अनि उसलाई कुनै लोभ प्रलोभन दिएर तपाईँले मालिकबाट विमुख पनि बनाउन सक्नुहुन्न। अनि कुरा गर्दा तपाईँ र हामी कुरा गर्छौँ, गर्दा गर्दै तपाईँ हामी मान्छे मान्छे चाहिँ झगडा गर्छौँ। अनि गाली गर्नु पर्यो भने ए कुकुर जस्तो व्यवहार गर्यो भने, बाबा तपाईँ गल्ती गर्नुहुन्छ, कुकुरलाई किन गाली गरे भने। मान्छेको यो चरित्र हेर्नुहोस्। अनि त्यहाँबाट यो देशका मान्य हुँ भन्नेहरू यो समान पातकी हुन् कि समानुपातिक हुन् कि मलाई त्यति त्यो भन्न पनि आउँदैन। त्यस्ता मान्छेहरू त्यही क्षेत्रबाट आएका छन् र त्यही क्षेत्रका जनताले हृदयन्द्रलाई त्यो प्रकारको स्वागत सत्कार सम्मान अथवा उहाँको सिम्प्लिसिटी जे जे होला,
भद्रता, शालीनता, नम्रता,
शालीनता, शिष्टता, नम्रता जे जे छ, त्यो कुरालाई त्यहाँका जनताले सम्मान गरे भने र तपाईँ जो छिरिङ लामा कि के भन्ने हुनुहुन्छ मान्यजी, तपाईँले त्यो जुम्लाका नेपाली जनताको सम्मान गर्नुभयो कि अपमान गर्नुभयो? तपाईँले हृदयन्द्रलाइ गाली गरेर जसले हृदयन्द्रलाई त्यहाँ हार्दिकतापूर्वक व्यवहार गरे होला, उनीहरूको मन मस्तिष्क दिल चित्त हृदय त्यो नेपालीपनमा कति आघात पार्नुभयो होला, थाहा छ तपाईँलाई? यस कारणले गर्दाखेरि यो कस्तो खालको राज्य प्रणाली, गणतन्त्रलाई गाली गरे पनि छैन, राजतन्त्र महान थियो पनि भनेको छैन। यही बीचमा पारस शाहको एउटा स्ट्याटस दुई लाइनको मैले हेरेँ। जसरी 2063 वैशाख 11 गते प्रतिनिधि सभाको पुनर्स्थापना पछाडि 2064 जेठ 15 गते मध्यरातमा संविधान सभाले राजतन्त्रको अन्त्य गर्यौँ भनेर राजा ज्ञानेन्द्रकोमा निर्मल निवास गएर कृष्ण सिटौलाजीहरूले जे भने र राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई छोडे भने, त्यसै गरेर पारसको त्यो स्ट्याटसमा अहिले जसरी एउटा मात्रै पनि नेपालीको खुन एक थोपा पनि नझारिकन राजपाठ आदि इत्यादि जे गरियो नेपाल र नेपालीको हितको लागि भनेर जे गरियो होला, राज संस्थाको पुनर्स्थापना भयो भने पनि एउटा पनि नेपालीको रगत बग्ने छैन, त्यो हुन दिइने छैन र एउटा पनि नेपालीप्रति पूर्वाग्रह राखिने छैन। तिमीहरू कस्ता रहेछौ यो अहिले गणतन्त्रका मान्नेहरू? तिमीहरूले जसलाई निन्दा गर्थ्यौ त्यसले नेपालीको रगतलाई त्यो सम्मान गर्यो, राष्ट्रियतालाई। तिमी 17,000 मारेर आएर अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप जे जे गरे होला भनेदेखि अनि तिमीहरूलाई त्यो हृदयन्द्रलाई निन्दा गर्न अपमान गर्नका लागि कुनै हैसियत छ तिमीहरूको? अनि कसैले भने मैले सुने, अब सबै कुरा आफै जानेर सकिँदैन अथवा कति कुरा जानकारीमा नहुन सक्छ, उहाँको भावभङ्गीमा हेर्दाखेरि नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव राख्ने संसारका 113वटा मुलुकले नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव राख्ने राजा वीरेन्द्रको प्रस्तावलाई स्वीकार गरे जस्तै उहाँको भावभङ्गीमा हिँडडुल आदि इत्यादि गर्दा त राजा वीरेन्द्रको जस्तो पो यो सब गतिविधि पाइयो भनेको कारणले गर्दा अनि त्यहाँबाट फेरि पनि राज संस्थासँग जोडेर हेर्थे त राज संस्था अथवा त्यो परिवारमा त्यो खलकमा जन्मेको मान्छे अनि के यो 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 छिरिङ लामो लामाको जस्तो व्यवहार हुन्छ त? त्यसकारण उहाँको शालीनताले पनि पितृत्वलाई प्रतिनिधित्व गर्दो रहेछ नेपाली जनताले भने। त्यो पितृत्व कस्तो भने नेपाललाई संसारका 113वटा राष्ट्रले शान्ति क्षेत्रको रूपमा माने भने त्यो प्रतिभा राजा वीरेन्द्र त मैले त अघि पछि पनि भन्ने गरेको छु, यो राष्ट्रको लागि, हाम्रो देशको लागि गौतम बुद्धभन्दा दोस्रो बुद्ध हो। गौतम बुद्धले संसारमा जुन आफ्नो शान्ति क्षेत्र अथवा जे जे होस्, विश्व शान्ति आदि इत्यादि गरे होला, नेपाललाई विश्वका अगाडि फेरि पनि शान्ति क्षेत्रको प्रस्ताव स्वीकार गराउने व्यक्तित्व र त्यो परिवारको मानिसलाई निन्दा गरेर तिमी नेपाली हौ भन्न लाज लाग्दैन? यसकारण मेरो चाहिँ आम नेपाली जनतालाई के हो भने आफ्नो राष्ट्रका प्रतिभाहरूमाथि गर्व गर्न सिक्नु। सी जिनपिङलाई, नरेन्द्र मोदीलाई, के अरे अब्राहम लिङ्कन अथवा जे जे छ, जिमी कार्टर लगायतका मान्छेहरूलाई सम्मान गर्न सक्नेले माओ सेतुङलाई तिमी सम्मान गर्छौ, सिँगै नेपाल राष्ट्रको निर्माण गर्ने राज संस्थालाई निन्दा गरेर अनि राष्ट्रियता थाम्ने कुरा गर्छौ भने घटियाको पराकाष्ठा हो भनेर अहिले हृदयेन्द्रको जुम्ला भ्रमणले देखायो एक, र हृदयेन्द्रको काम कार्यवाहीलाई टिप्पणी गरेर यो देशका मान्य सदस्यहरू खास गरेर माओवादीहरूको हैसियत कति तल्लो स्तरको रहेछ भन्ने कुरा फेरि पनि अहिले त्यो एउटा मान्यले जे आलोचना गर्नुभयो त्यसले गर्दा देखायो, हैसियत देखायो नि।
पुटिन त्यो ब्लगमा चाहिँ जुम्ला चिनाउन खोजिएको जस्तो देखिन्छ, तर धेरैले चाहिँ हृदयेन्द्रलाई हेरे, हृदयेन्द्रलाई चर्चाको विषय बनाए। यो चाहिँ किन भयो, तपाईँलाई के लाग्छ?
होइन, त्यसै कारणले गर्दा नि जसको क्षमता होला, शालीनता होला, सौहार्द्रता होला, शिष्टता होला, त्यसलाई नेपाली जनताले रुचाए। अब हृदयेन्द्रले अनुहार त परिवर्तन गर्न सक्दैन होला, अथवा दुब्लो पातलो एउटा युवा मान्छे, अब उसले के गर्नुपर्ने के होला? यस कारणले गर्दाखेरि यसलाई कसरी हेर्ने त्यसलाई कसरी नहेर्ने भन्दा पनि हामी अथवा यो राज्य प्रणाली अन्तर्गतका त्यही जुम्लावासीले, त्यही जुम्लावासीको नाउँमा संसदमा आएका व्यक्तित्वहरू कस्ता रहेछन् भन्ने कुरा अहिले त अब प्रमाणित भयो होला नि त। के अरे हृदयेन्द्रले त राज संस्था पनि भनेको थिएन, गणतन्त्र पनि भनेको थिएन, भ्रष्टाचारी पनि भनेको थिएन, कसैलाई गाली पनि गरेको थिएन। सेरा दरबार खाने त माओवादी होला नि त नुवाकोटका, अनि हृदयेन्द्रलाई देख्दाखेरि तर्सेका मात्रै हुन् कि यिनीहरू।
यो जस्तो त्यहाँ संवादमा भनेको छ, यो देश कहिले समृद्ध हुन्छ होला भनेर पञ्चबली बुढाले सोधेका छन् र त्यसमा हृदयेन्द्र चाहिँ बन्छ होला, हामी सबैले राम्रो सोच्यौँ, सबैले राम्रो गर्यो भने देश समृद्ध बन्छ होला, त्यसपछि हामीले नै आँट गर्नु पर्यो, सबैको आँट हुनु पर्यो, सबैको हिम्मत हुनु पर्यो, सबै जागरुक हुनु पर्यो, सबै लाग्नु पर्यो भन्ने त्यो उहाँको शैली, उत्तर दिने शैली। अर्को कुरा, तपाईँ बाहिर नै बस्नुहुन्छ कि के गर्नुहुन्छ भन्दाखेरि होइन, म नेपालै फर्केर आउँछु ब्याचलर सकेपछि भनेर, जसरी अहिले चाहिँ नेपालमा केही सम्भावना छैन भनेर विदेश पलायनहरू उतैको नागरिकता लिने उतै सेटल हुने परम्परालाई पनि उनको त्यो त्यसले चिरेको जस्तो देखिन्छ। यो अभिव्यक्ति, यो प्रश्न उत्तर शैलीलाई कसरी हेर्नुभयो तपाईँले?
अब यो प्रश्नोत्तर शैलीलाई हेर्ने नहेर्ने भन्दा पनि जो एकजना युवा नारी अथवा युवती पञ्चकलेजीले जे सोध्नुभयो र उहाँले जे उत्तर दिनुभयो त्यो सम्भव होला? हामी सबैजना मिल्यौँ गऱ्यौँ भनेदेखि देश बनाउनका लागि के चाहियो र भनेपछि उहाँले फेरि पनि मैले दोहोऱ्याएर भने राजतन्त्र गणतन्त्र यिनीहरू कसैलाई केही गाली निन्दा त गर्नु भएन, तर अहिले देशका मन्त्री र प्रधानमन्त्री भिजिट भिसा लगायतका त्यो पतञ्जलि यो अथवा भ्रष्टाचारका अनन्त श्रृङ्खला जो राज्य सत्तामा विराजमान छन्, यो देशको प्रधानमन्त्री आफ्नो जन्मोत्सवमा नेपाल राष्ट्रको नक्साको केक बनाएर नेपाल चिरा चिरा पारेर काटेर खान्छन्।
भन्ने
हृदयेन्द्रले त्यो कुरा भने भए पनि त हुन्थ्यो नि। तर हृदयेन्द्रले पञ्चकलीले सोधेको प्रश्न र हृदयेन्द्रले दिएको उत्तर त्यो दुइटै यो राज्य प्रणाली कायम छौन्जेल चाहिँ काम लाग्दैन। होइन भनेदेखि यो सारा विकृति, विसङ्गति, भ्रष्टाचार, व्याभिचार, यो विदेश पलायन आदि इत्यादिका यी सम्पूर्ण कुराको जडको यो राज्य प्रणाली होइन। राज्य तपाईहरूले सुन्नुभएको होला, सालमा 100 जना युवाहरूलाई पनि विदेश वैदेशिक रोजगारमा पठाउन नसक्ने, 200-300 कतिको लाइसेन्स रद्द गर्ने कि स्थगन गर्ने के समाचार सार्वजनिक भयो, वैदेशिक रोजगारमा पठाउन सकेन भनेर। तपाईँ मन्त्री त्यो वैदेशिक रोजगारमा पठाउन सकेन भनेर तपाईँ लाइसेन्स रद्द गर्नुहुन्छ। तपाईँ फेरि यहाँ आएर के भाषण गर्नुहुन्छ? सारा युवाहरू जति विदेश पलायन भए देशमै उद्योग धन्दा कल कारखाना गरौँ, विदेश जान रोक्नुपर्छ भनेर तपाईँ नै भन्नु। कुनै सधैँ दिमाग छ यो उसमा सत्तामा बसेका मान्छेहरूको?
होइन, अहिले त बलात्कार, हत्या, मानव बेचबिखन र भ्रष्टाचार गर्नेहरूलाई विशेष अवसरमा जस्तै संविधान दिवस हुन्छ, गणतन्त्र दिवस हुन्छ, त्यसमा चाहिँ आम माफी दिने भनेर कानुन नै ल्याइएको छ। यसलाई कसरी हेर्नुभयो हजुर?
कानुन ल्याइएको छ भन्दा कानुन ल्याउन लागिराखिएको छ।
हो,
र फेरि पनि मैले तपाईँलाई भने 17,000 नेपाली जनता मार्ने मराउने काम नेकपा माओवादी। 2028 सालमा झापामा धरमप्रसाद ढकालको हत्या अपराध जे जे कुरा गर्यो, 14 वर्ष जेल बसेको, मलाई त अब यो नेकपा एमालेको अध्यक्ष हुनका लागि त जेल बसेको अवधि पनि कटाउनुपर्छ, म तन्नेरी नै छु भन्ने केपी शर्मा ओलीजी। र राजा ज्ञानेन्द्रले गएको 81 फागुन 7 गते देशवासीका नाउँमा दिएको सन्देशको कुरा गर्दाखेरि रामहरि शर्मा खतिवडा, हामी त राजा महेन्द्रलाई 2028 सालमा बम हानेर जनकपुरमा बम हानेर आएको मान्छे भन्ने उहाँहरू, अनि विमान अपहरण गर्ने नेपाली काङ्ग्रेसको आफ्नो ठाउँमा जेसुकै छँदैछ। को चाहिँ अपराधभन्दा बाहिर छ र
ए यिनीहरूकै लागि ल्याउनु खोज्यो यो कानुन त्यसो भए?
एकैछिन, त्यसैले गर्दाखेरि अपराध नगरिकन को आएको छ भने दीपक मनाङ्गेवाला कुरा हेर्नुहोस्। अनि अपराधीलाई सम्पूर्ण रूपबाट माफी आदि इत्यादि दिने काम कार्यवाही गर्दाखेरि अनि यिनीहरूले हृदयेन्द्रको बारेमा नेगेटिभ चर्चा गर्नु वास्तवमा राष्ट्रको लज्जाबोध होइन यो। र फेरि त्यति मात्रै होइन, अझ मैले त आम सञ्चारमा अथवा पत्र पत्रिकामा अदालतको विचाराधीन भएको मुद्दा पनि फिर्ता लिन पाइने भनेपछि त अब अदालत किन चाहियो, मुद्दा किन चाहियो, गिरफ्तार किन गर्नु पर्यो अपराधी ज्यानमाराहरूलाई?
ए
अनि यसै कारण मैले सधैँ भन्ने गरेको छु, अहिले विद्यादेवीजी र केपी शर्मा ओलीजीको बारेमा त्यो पार्टीगत जुन प्रकारको द्वन्द्व भएको छ, राष्ट्रपति भनेको त संविधानको धारा 61 तपाईँहरूले लेख्नुभयो, राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ भनेर।
हो हो हो
त राष्ट्रपति भएर निस्किया मान्छे त म त दलको पो सदस्य हुन्छु भनेपछि दलपति रहेछ कि राष्ट्रपति रहेछ? खोइ राष्ट्रिय एकताको प्रतीक? एउटा पार्टीमा भर्ना भएर तपाईँ राष्ट्रिय एकताको प्रतीक हुनुहुन्छ। विद्यादेवी भण्डारीजी दुई कार्यकाल राष्ट्रपति हुनुभयो, उहाँको कार्यकालमा त काङ्ग्रेसको शेरबहादुर देउवा पनि, माओवादीको पुष्पकमल दाहाल पनि प्रधानमन्त्री हुँदा शपथ ग्रहण गर्न जानुभयो।
हो
संवैधानिक अङ्गका सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायतकाले शपथ ग्रहण गरे राष्ट्रपतिबाट। के त्यो नेकपा एमालेको सदस्यसँग शपथ ग्रहण गरे हो? त्यसैले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था हुन्छ भनेर हामीले जे भनेका छौँ त्यो कुरालाई चाहिँ अहिले माओवादीको यो मान्य समानुपातिक सदस्यले जे बोले सार्वजनिक गर्नुभयो त्यसले गर्दा पनि राज संस्थाको अपरिहार्यता प्रमाणित भयो। यसैले गर्दाखेरि यो जे गतिविधि भइराखेको छ यसले राज संस्थाप्रतिको नेपाली जनताको आकर्षणलाई अगाडि बढाएर लिएर गएको छ भने अब हृदयेन्द्रले होइन म पढ्नको लागि विदेश गएको छु भन्यो भने र म नेपालमा आउँछु, पढेर लेखेर ज्ञान बुद्धि आर्जन गरेर देशभित्र आउँछु भन्यो भने होइन यिनीहरू त ए राज्य सत्ता दोहन गर्ने यी शोषक सामन्तीहरू हुन् भनेर जे भनेर तपाईँहरूले भनिराख्नु भएको छ। एउटा पढे लेखेर म देशमा आएर मेरो देशको सेवा गर्छु, देशमा बस्छु भन्दाखेरि तपाईँले के हृदयेन्द्र विदेशै बसोस् भने हो? अनि भिजिट भिसामा हृदयेन्द्रसँग पैसा लिन पाइएन, अरू को कोसँग लिएको छ उनीहरू त। यो कुराको निरन्तरता जे भइराखेको छ त्यसले गर्दाखेरि मलाई लाग्छ लास पोल्ने मेसिनमा करोडौँ भ्रष्टाचार गर्नुहुन्छ हृदयेन्द्रले जुम्लामा गएर के बिगारेर तपाईँले यो निन्दा गर्नुभयो?
हो।
त्यसकारण असल काम गर्ने, असल दृष्टिकोण राख्ने, असल विचार राख्ने कुनै पनि, चाहे त्यो युवा युवती जोसुकै होस्, त्यसको यो देशमा कुनै स्थान छैन भन्ने कुरा पनि अहिले हृदयेन्द्रको यो भ्रमणको सिलसिलाले देखायो। होइन भने एउटा मानिस जुम्ला गयो भाइ, हेरेर आयो, आफूलाई लागेको ब्लग बनायो होला, गीत गायो होला, नाच्यो होला, किन यत्रो बबाली भने? राजनीतिको र उच्चारण गरेको छैन त हृदयेन्द्रले।
त्यही पनि राजनीतिको र उच्चारण गर्न, राजनीति गर्न पनि त पाइन्छ नि, लोकतन्त्र हो नि त यो त, होइन? उनीहरूले भन्ने अनुसार त
होइन, पाउने नपाउने कुरा छोडिदिनुहोस् न, उहाँले केही बोलेको छ र भने तपाईँलाई केही भनेको छैन।
त्यही त हो,
म राजपाटबाट आएको मान्छे, म राजै हुने हो अथवा म राज संस्था ल्याउँछु, उहाँले केही भन्नुभएको छ? छैन। अनि दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ, तपाईँलाई किन आपत्ति पर्यो भने? यसकारणले यो राज्य प्रणाली र यसका वाहक, म सर्जक भन्दिनँ नि, वाहक भन्दैछु। वाहक किन भने दिल्लीमा गएर 12 बुँदे समा जारी गरेको त्यो 12 बुँदे डोकामा बोकेर आएको के वाहकहरू यिनीहरू स्रष्टा र सर्जक होइनन्, अनि त्यसकारण तर्सिएका हुन्।
भरियाहरू त्यसो भए
12 बुँदे कहाँ बन्यो त? दिल्लीमा। कसले लिएर आयो? जसले लिएर आयो ऊ भरिया नभएर के हो त भने?
होइन। अहिले जस्तो यो जस्तो हिमानी ट्रस्ट मार्फत स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियानदेखि अब त्यहीँ जुम्लाको कुरा गर्दाखेरि आफ्नो आमासँग गएर त्यहाँ बर्थिङ सेन्टर खोल्नेदेखि लिएर त्यहाँ सिँचाइको सुविधालाई पनि अगाडि बढाउने कामहरू पनि भइरहेको छ। यो सबै गतिविधि जसरी सक्रियता बढेको छ युवराज नवयुवराज हृदयेन्द्रको, यसले पनि भावी राजाको रूपमा उनलाई तयार गरिरहेको एक ढङ्गको त्यो अवस्थालाई पनि यसरी हेर्न सकिन्छ त्यसलाई, यो वर्तमान क्रियाकलापलाई लिएर।
अब लोक कल्याणकारी राज्यको स्थापना भनेर जुनसुकै राज्य व्यवस्थाले बनाएको छ, चाहे त्यो साम्यवादी होस्, प्रजातन्त्र होस्, गणतन्त्र होस्, राजतन्त्र जेसुकै होस्, भने लोक कल्याणको लागि काम गर्दाखेरि त अहिले मधेसमा अथवा जे खडेरी आदि इत्यादि जे जे छ प्राकृतिक प्रकोप, त्यो लोक कल्याणको काम गर्दाखेरि राजाको परिवारबाट लोक कल्याणको काम भयो भने त्यो लोक कल्याणको सुविधा हासिल गर्ने सबै मान्छेले भोट त गणतन्त्रवादीलाई हालेका छन् नि।
हजुर, हो,
खोइ त गणतन्त्रवादीलाई भोट हाले पनि नेपाली जनताको सेवा शुश्रूषा अथवा आफूले सकेको साथसङ्गत सहयोग त राज संस्थाले गरिराखेको छ त। अस्ति तपाईँहरू होइन राजाको सचिव
हो, फणिराज पाठक
फणिराज पाठक, नाउँ पनि अल्मलिए, फणिराज पाठकलाई श्री 5 भनेर किन लेखे, संविधानले चिन्दैन भनेर तपाईँहरूले जे भन्नुभएको थियो, जुन कुरा संविधानले चिन्दैन, तपाईँ संविधान लागू गर्ने सरकार राज्य संविधानले नचिने मान्छेलाई किन समाउनु भयो? संविधानको उल्लङ्घन त गराएर रहेछ।
ए संविधानमै छैन होइन?
हेर्नुहोस् न, यो नाटक हेर्नुहोस् न। र फेरि यो 18-19 वर्षको गणतन्त्रको अवधिमा राजा ज्ञानेन्द्र त 77 जिल्ला घुमे होला अथवा के के गरे होलान्, त्यो हरेक ठाउँमा जाँदा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हाम्रो गाउँ जिल्लामा स्वागत छ, अभिनन्दन गर्छौँ भनेको त श्री 5 ज्ञानेन्द्र भन्ने त नेपाली जनता रहेछन् नि, ती सारा नेपाली जनतालाई पक्रेर कारवाही किन नगरेको यो गणतन्त्रले? फणिराज पाठकलाई समाएर हुन्छ भने यी धार्मिक गुरु सुरुहरू आदि छन् नि 1008 होइन, 5 त छोडिदिनुहोस्, कति हो कति, त्यति मात्रै होइन।
ए हो हो हो, 1008
तपाईँ दलपति अहिले विद्यादेवीजीको कुरालाई लिएर माओ एमालेमा भर्ना हुनुभयो भने होइन, तपाईँ त ठुलो राष्ट्रपति मान्छे भर्ना हुँदैन भन्ने, त्यही उपराष्ट्रपति नन्दकिशोर पुन चाहिँ माओवादीमा भर्ना हुने र त्यो उपराष्ट्रपतिको सुविधा राष्ट्रकोषबाट खाने। त्यति मात्रै होइन, राजा त निरङ्कुश हो भनेर भन्ने पुस 27 गते पृथ्वीनारायण शाहको जन्मोत्सवमा चाहिँ गएर जदौ गरेर माला लगाउनु, को हुन् भनेको के? कहीँ कहीँ भेद पाइन्छ यो? के के गरे भए थाहा हुन्छ।
देशकै यस्तो छ, अलमल छ देश नै अवस्था नै।
देशको अलमल होइन, देश चलाउँछु भनेर जो विदेशी भूमिमा भएको 12 बुँदे समझदारीको आधारमा त्यो डोको बोकेर आएका डोकेहरूले संविधान बनाएको पनि यस्तै, राज्य चलाएको पनि यस्तै।
अब अन्त्यमा जाँदा एउटा विषय फेरि अहिले बहुविवाहलाई पनि वैधानिकता दिने हिसाबले फेरि कानुन अगाडि बढाउँदैछ यो सरकारले भन्ने कुरा छ। तर महिला अधिकार कर्मीहरूले यसलाई विरोध पनि गरिरहेका छन्, संसदमा बहसको विषय पनि बनाएको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभयो? एउटा पुरुषले एकभन्दा बढी विवाह गर्ने कानुनलाई चाहिँ वैधता दिने हिसाबले सरकार अगाडि बढ्दैछ।
अनि एकभन्दा बढी महिला बिहा गर्ने लोग्ने मान्छेलाई बहुविवाह, अनि एकभन्दा बढी पुरुषसँग विवाह गर्ने महिलालाई चाहिँ के हुन्छ कि त्यो के छ? र फेरि अहिले जुन तपाईँले अपराधीहरूलाई छुट दिने भनेर जे भन्नुभएको छ, बहुविवाहै गरोस् अरे, त्यत्रा ज्यान माराहरूलाई त सब छुट दिने भयो अरे, भोलि मुद्दै चले पनि तिनीहरूलाई पनि कारवाही हुँदैन, यो कानुन बनाए कि नबनाए कि
ए त्यसको कुनै अर्थ छैन।
के अर्थ छ र भनेर। ज्यान मार्ने राष्ट्रद्रोह गर्नेलाई तपाईँ फुर्सद। एटर्नी जनरलले जवाब दिएको सुन्नुहोस् न,
हो,
यो 159 अहिलेको हाम्रो देवानी कार्यविधि संहिता, फौजदारी कार्यविधि संहिताको दफा 159 को व्यवस्था किन ल्याएको भन्दा दुई देश बिचमा तलमाथि भयो भनेदेखि आदि इत्यादि गर्ने भने, किनभने मोहम्मद आफ्ताब आलम छ नि, हो उसले त इँटा भट्टामा डढाएका मान्छेहरू त पारी गएर पनि बसेका छन्, अनि ती पारीबाट वारी आयो भने तिनीहरूलाई पनि माफ दिने भने के? अनि यो अपराधीको साम्राज्यमा बहुविवाहको कुरा खै मलाई त त्यति ठुलो लाग्दैन। फेरि पनि अब हिन्दू राष्ट्र भन्छन् नि, यो हिन्दुत्व मान्ने, रामायण मान्ने, ऊ सरले गीता मान्नेहरूले द्रौपदीको पनि 5वटा लोग्ने, भगवान श्रीकृष्णका पनि 16,000 गोपिनीहरू चाहिँ आदि इत्यादि हुने, यो युग अनुसार चल्दै जाने कुरा हो। यो भन्दा साह्रै जिम्मेवारी, गैर जिम्मेवारी कुरा, कुलिङ पिरियडवाला कुरा के भयो,
हेर्नुहोस् त अहिले।
भिजिट भिसा के भयो, गर्दा गर्दै सारा अपराधीलाई छोडिदिए। भिजिट भिसामा लु रमेश लेखकलाई कारवाही नै भयो अरे, के कारवाही गर्नुहुन्छ, छोडिहाल्नुहुन्छ भने अपराधीको साम्राज्य, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण भएकाहरूले अनि हृदयन्द्रलाई निन्दा गर्छन्।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद अधिवक्ताजी।
ल धन्यवाद।